ल त यहाँ हामी चिया खानलाई बसेको छ है। दाजुले भाउजू लगेर जाने हो क्या योपालि। रिल्स बनाउनेलाई ठोकेर अघि हाम्रो आनीहरू ड्याङ्के ड्याङ ठोकेर बिजोग अहिले पनि बनाएको थियो, कति लामो रिल बनाएको छ पऱ्यो। ल सो सबैलाई नमस्ते फेरि गुड मर्निङ है साथै, welcome back to Moktan's vlog. अहिले हामी चाहिँ धरमशालामा पुगेको छ।
कस्तो एउटै एउटै भएछ त।
आमा के हो, एउटै एउटै ड्रेस लगाएको घरबाट ल्याएछ। मैले चाहिँ दिल्लीमा किनेको यो है,
त्यो चाहिँ के जङ्गलबाट ल्याएको
दिल्लीमा किनेको भरे भने यो सेम बोकेर आइरहेछ टी सर्ट पनि।
तेरो भन्दा यो पत्ला छ।
ल अहिले चाहिँ अब धरमशाला आइपुग्यो, धरमशाला है, दलाई लामा दर्शनको लागि यहाँ। अनि अहिले चाहिँ अब रुमबाट अब खाना खानु जाँदैछु। रिम्पोछे पनि आइपुग्यो। लु कता लाने हो अब हामीलाई, हामी त नयाँ हो, थाहा छैन हो। अब रिम्पोछे लाने होला कुन होटलमा, कहाँ कहाँ राम्रो पाउँछ, के पाउँछ, कस्तो पाउँछ है।
लामालाई चाहिँ यहीँको हो।
गल्लीबाट निक्ल्यो है। यहाँ चाहिँ यस्तो छ बजार बजार काठमाडौँको ठमेलको गल्ली जस्तै रहेछ है। होटलदेखि लिएर सबै कुरा सबै कुरा। ल है दुई भाइ 3:30 बजी, 3 बजी, 3:30 बजी जानुपर्छ भनेको थियो है रिम्पोछेले। ल ल भनेर हामी चाहिँ अब फोन गर्छ होला भन्दै बस्यो बस्यो बस्यो, 4:30 बजी फोनै गरेन। अनि हामीले कल गरेको भरे त रिम्पोछे त निक्लिसकेछ अघि नै। अनि यहाँ झन्डै गएको फेरि यतै आउँदैछ भन्दै यहाँ चोकमै छ भन्दै खै कता छ पर्खिरहेको छ। माला किन्नुपर्छ त हौ भोलि त्यहाँ पुग्नु लागि त। ल ए हामी यहाँ बात गर्दा गर्दै दाजुले त हेरेर हेर्नुहोस् बजार घुम्न आएको, भिडभाड भिडभाड यस्तो, त्यही माथि दाजु भुलिएको कहाँ गयो। ल छोडिदिएको तपाईँले बोल्दै त छोडेर एक्लै हिँड्दै आएछ त। हेर्नुहोस् बुढो हेर हाम्रो खतरनाक छ नि अब के भन्नु। कसले फोन गर्यो रङ टाइममै फेरि। ल त यहाँ हामी चिया खानलाई बसेको छ है। दाजुले भाउजू लगेर जाने हो क्या योपालि, खै बुझ्न सकेको छैन, छोड्ने मानेको छैन। कता गयो अब रिम्पोछे? फ्रान्सको अरे ऊ चाहिँ अब। बल्ल खै मेरो कफी खानु पर्यो। ओ हामी भित्र पस्यो अब चाहिँ यहाँ यस्तो मजाको रहेछ। यो चाहिँ अब गुम्बाको एरियाभित्र पस्यो। स्ट्याचु बनाएर राखेको रहेछ है, टिबेटन नेसनल मार्टिस मेमोरियल बनाएको रहेछ यहाँ चाहिँ है। शहीदहरूको स्ट्याचु बनाएर राखेको रहेछ टिबेटनहरूको है स्मारक। यस्तो छ भित्र चाहिँ अब कोरा गर्ने हो। यहाँदेखि पुरै ठुलो छ होइन, होलिनेसको प्लेस हो, त्यही भएर कोरा गर्दैछु। यहाँ सिक्युरिटी चेक हुँदो रहेछ है, तर अहिले चाहिँ मोबाइल ल्याउनु दिने रहेछ, किनभने रिम्पोछे चाहिँ छैन होइन, आउँदैन।
नम्बर चाहिँ यहाँ बसेर छैन भने अब उसको घरमा उ त्यो घर रहेछ।
घरमा छ, यही हो घर।
अँ, त्यही त भन्छु, बिहान
त्यहाँ रिम्पोछे बिहान यहीँबाट निक्लेर आउनुभएको है, यहीँ रहेछ रिम्पोछे
त्यही बस्नु बेड सेड सबै
होलिनेसको घर चाहिँ रहेछ यस्तो जग्गा। यो बिहान हामी यहीँ आएको थियो, यहीँ दर्शन गऱ्यो हामीले है। भित्र पूजा उयो माथि यो फर्स्ट फ्लोरमा गएर गुम्बा छ त्यहाँ चाहिँ, त्यहाँ छेवाङको पूजा गऱ्यो है। त्यहाँ हामी बस्यो मजाले, यहाँ दर्शन गऱ्यो है बिहान होलिनेसलाई। अब बिहान मोबाइल ल्याउनु दिँदैन पुरा स्ट्रिक्टली, अनि अहिले चाहिँ अब छैन, अब त्यही कारणले दिँदो रहेछ। यस्तो छ।
ल यहाँ चाहिँ हाम्रो होमचेले है भोलि अब दर्शन गर्नु कहाँबाट आउनुपर्ने, कसरी जानुपर्ने, के गर्नुपर्ने सबैजना इन्स्ट्रक्सन दिँदैछ है। यहाँ चाहिँ टिमहरू रहेछ है, उहाँहरू हिजो नै आइपुगेको रहेछ, हामी चाहिँ आइपुग्यौँ। उहाँ भुटानको पनि रहेछ है, यहाँ निर्मला नानी पनि हुनुहुन्छ।
त्यहाँदेखि भित्रबाट टर्न वाइज गर्दा बोलाउँछ तपाईँहरूलाई।
एक एकजना
आइसक्यो क्या आउनु, हिमालयन आउनु भन्दाखेरि चाहिँ हिउँदो नकुद्नु, पाउँछ तपाईँले राम्ररी जानु होइन। त्यो गरेर भित्र गएर हिजोले खादाहरू लाउनु, खादाहरू यता यसो गरेर खोलेर राख्नु, लिफा बोक्नु हो। त्यहाँदेखि अर्को चाहिँ माथि लाइनमा बस्छ होइन, हिजोले होइन, दलाई लामा अगाडि हुन्छ, तपाईँहरूले चाहिँ उता लाइनमा बस्छ नि ढोक्नु। अब पहिला पहिला म दुई तल गइसकेको छु कि पहिला चाहिँ हामीले फर्केर ढोक्छु भने फर्केर ढोक्नु पाउँदैन।
पहिल्यै ढोक्नु।
छिटो लाइनमा बस्दाखेरि चाहिँ तपाईँहरूले नै ढोकिहाल्नु, लाइनमा बस्दा चाहिँ ढोक्दा कसले केही भन्दैन होइन। सक्यो भने त्यो तिन तला जति खुसी हुन्छ, तिन तला सक्यो तिन तला घुम्नु, धेरै सक्यो धेरै घुम्नु है, आफ्नो खुसीले घुम्नु होइन।
रिम्पोछेलाई।
रिस पर हुन्छ नि लाइनमा।
त्यही त यहीँबाट
ल त अब हामी चाहिँ लिङ्खोर गर्नु जाँदैछ है, पुरै अब यो एरिया घुम्ने है। होलिनेस 14 दलाई लामाको घर है, आधा घन्टा लाग्छ अरे। सबैजना यहाँबाट निक्ल्यो। अब हामी किलखोर घुम्नु जाने, आधा घन्टा लाग्छ अरे, आधा घन्टा। यहाँ मेन गेट आइपुग्यो। यहाँबाट 6:30 बजी अब हामी हिँड्नु रेडी हुँदा चाहिँ यहाँबाट जाने अरे है मेन गेट। यहाँ अब रिल्स बनाउनेलाई ठोकेर अघि हाम्रो नानीहरू ड्याङ्के ड्याङ ठोकेर बिजोग अहिले पनि बनाएको थियो, कति लामो रिल बनाएको छ पऱ्यो। ल खोयो सबैजना अड्केर बस्यो त। यताबाट जाने अरे। अब यस्तो जाम लाग्छ यहाँ हो, ओह्रालो जानुपर्ने रहेछ है। यस्तो आएर यहाँ रेलिङ गरेको रहेछ, यो कुना कुना जाने रहेछ रेलिङ चाहिँ नै। यस्तो डाउन छ, अब त्यस्तो अप पनि चढ्नुपर्छ जस्तो लाग्यो है। अब हामीले ल त जाँदैछ, डाउन गएपछि त अवश्य अप चढ्नै पर्छ हो। अनि त्यही कारण चाहिँ आधा घन्टा लाग्ने रहेछ, कारण चाहिँ त्यही हो। ल है त है, ल है हामी चाहिँ यस्तो रहेछ है, बाटो बाटोमा पुरा लुङ्गा लुङ्गा लगाएको छ है तसितले। तर के गर्नु अब, क्यास पैसै छैन, खुजुरा पैसै छैन एक रुपियाँ पनि। अब यहाँ यस्तो दामी बनाएको रहेछ है बाटो बाटोमा। यो डल्लै एउटा डाँडा नै घुम्नुपर्ने रहेछ, जस्तो कि अब नेपालको काठमाडौँको स्वयम्भू छ है, तल फेदबाट नै घुम्ने हो त। त्यो पनि आधा घन्टा बेसी लाग्छ है स्वयम्भू त,
फोटो खिच्नुपर्ने है खोइ,
आधा घन्टा बेसी लाग्छ नि स्वयम्भू है, त्यस्तै रहेछ। यहाँ रहेछ यिनीहरू है, यिनीहरू छ ढेँडोहरू रहेछ यहाँ चाहिँ, सेतो ढेँडो। यो सेतो ढेँडो चाहिँ बेसी जस्तो भुटान र यहाँ देख्दो रहेछ। भुटानमा पनि डल्लै सेतो ढेँडो मात्रै छ। अनि केटी मान्छेहरूले चाहिँ आँखामा हेर्नु हुँदैन अरे भन्दा रहेछ। अघि भन्दै थियो त्यो ए आँखा बाँदरको आँखामा नहेर्नु, केस तान्छ भन्दै थियो है। रिमेशले सबैजना सिकाउँदै थियो, मैले चाहिँ भिडियो बनाइदिएको। मजाले खोर्लाहरू बनाइदिएको रहेछ हेर्नु। ल है हामी कमसेकम आधा बाटो आइपुग्यो होला कि। यहाँ यस्तो मजाको बनाएको रहेछ है छोर्तेन। यहाँ चाहिँ के रहेछ? म्युजियम। ओ म्युजियम रहेछ अरे।
गुरुजीले जति पनि प्राइजहरू पाएको छ नि।
ए यहाँ राख्छ।
10 बजे मिलेगा या तो 3 बजे मिलेगा।
ओ सुबह जाने के लिए मिलेगा।
हाँ, सुबह 10 बजे से 11 बजे तक, 3 से 4 बजे तक आधा कर लेगा।
अच्छा ओ अच्छा अच्छा।
म्युजियम
फाइनल कहाँ आइपुग्यो, यति अप रहेछ यहाँ चाहिँ है। यहाँ सबैजना चिया स्याहरू खाँदो रहेछ बसेर। यहाँनिर पुरै अप छ, अघि डाउन झरेको जति अप जानै पर्छ होला। यस्तो हेरेर झन्डै यहाँ हाम्रो ब्रोलाई नदेखेको है, म चाहिँ सिधै हिँड्थेँ हो। यहाँ चिया खानलाई पसेको रहेछ त्यो जस्तो लाग्यो।
झन्डै गएको नि म त, झन्डै गएको। पानी अरे। ल फाइनली हामी आइपुग्यो यहाँ। सायद आधा घन्टा लाग्दो रहेछ है, किनभने हामी चाहिँ त्यो चिया खानुलाई बस्दाखेरि चाहिँ टाइम वेस्ट भयो है, त्यहीँ नै आधा घन्टा बसिदियो। त्यही कारणले ठ्याक्कै 1 घन्टामा चाहिँ आइपुगेछ। भनेपछि लगभग आधा घन्टामै आइपुग्दो रहेछ। किलखोर गरेर चाहिँ है। यहाँ चाहिँ है आज प्रोग्राम गरिरहेको रहेछ यहाँ ट्याक्सी स्ट्यान्डमा सबैजना टिबेटनको है यस्तो ग्यादरिङ। ल अब हाम्रो डिनर खान आएको है यहाँ भातु भेज, भातु भेजिटेरियन। थेन्डुप पो हो, थेन्डुप अरे थेन्डुप। अब 9 बजिसक्यो, खाने अनि जाने अनि सुत्ने। यहाँ टिबेटन रेस्टुरेन्टमा दामी रहेछ, ताजा ताजा बनाएर दिनु रहेछ। झन्डै बसेको हामी आधा घन्टा बेसी भयो। ल त गाइस है, खाना डिनर गरिवरि आयो हो। तातो तातो पुरा टाइम लाग्छ है, आधा घन्टा पर्खिनुपर्छ, किनभने एकदम फ्रेस तातो बनाएर दिन्छ त्यहाँ चाहिँ हो, एकदम दामी। अनि खानु आधा घन्टा पर्खिनु आउँछ, खानु आधा घन्टा तातो तातो खानु सक्दैन हो। आज फेरि पुरै जर्नी भएकोले गर्दा पुरा थाकेको छ पनि है, आराम गर्नु पऱ्यो है। र अब यो सेकेन्ड भिडियो है कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँ सब्सक्राइब गरिदिनुहोस् सबैजनालाई।